सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 को दफा 11 अनुसार सुर्तीजन्य पदार्थको बिक्री वितरण सम्बन्धी कारोबारका लागि आन्तरिक राजस्व कार्यालयबाट छुट्टै इजाजत पत्र लिनुपर्छ। तर अहिलेसम्म यो नियम पूर्ण रूपमा कार्यान्वयन हुन भने सकेको छैन। साथै सार्वजनिक स्थानमा धुम्रपान गर्नु अपराध ठहरिन्छ, तर यो नियम पनि केवल नियममा मात्र सीमित छ। कार्यान्वयनको जिम्मेवारी पाएको निकाय भने निरन्तर काम कारबाही भइरहेको जनाएको छ।
समितिमा सहायक प्रमुख जिल्ला अधिकारी यसको संयोजक हुनुहुन्छ र विभिन्न कार्यालयबाट, प्रहरी कार्यालयबाट र जिल्ला जनस्वास्थ्य कार्यालय, जिल्ला स्वास्थ्य कार्यालय, अस्पतालबाट सदस्यहरू हुनुहुन्छ र उहाँले आफ्नो क्षेत्रमा सार्वजनिक स्थानमा धुम्रपान गर्नलाई उहाँहरूले 100 रुपियाँ जरिमाना गरेर यो नियन्त्रणको काम चाहिँ अगाडि बढाउनु भएको छ। र काठमाडौँ जिल्लामा मात्रै अहिले 4000 जनालाई यो कारवाही गरेर अहिले 4 लाख अहिले राजस्व पनि जम्मा भएको छ।
सरकारले सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन सम्बन्धी ऐन 2068 वैशाख 26 गते राजपत्रमा प्रकाशित गरी साउन 22 गतेबाट कार्यान्वयनमा ल्याएको छ। यो अनुसार सार्वजनिक स्थलमा धुम्रपान तथा सुर्तीजन्य पदार्थ सेवन र बेचबिखन गर्न पाइँदैन। तर यो नियम लागू भयो भनिएको 5 वर्ष बितिसक्दा पनि सार्वजनिक स्थानमा सुर्तीजन्य पदार्थको प्रयोग निर्मूल त धेरै परको कुरा, न्यूनीकरण समेत हुन सकेको छैन। बरु यसको प्रयोग दिन प्रतिदिन बढिरहेको छ। किन कार्यान्वयन हुन सकिरहेको छैन त यो अभियान?
यसमा यो सुर्तीजन्य पदार्थको यो नियन्त्रणको लागि सबै क्षेत्रको सहयोग भयो भने यो कार्यक्रमलाई सफल बनाउन धेरै सजिलो हुने थियो र स्वास्थ्य क्षेत्रले मात्रै पनि यो कार्यक्रमलाई सफल बनाउन धेरै समस्या भएको छ र सबै स्टेक होल्डर, सबै सङ्घ संस्थाहरू, सबै वर्गको सहयोग भयो भने यो कार्यक्रमले अवश्य पनि सफलता पाउन सकिनेछ।
विश्व स्वास्थ्य संगठनको रिपोर्ट अनुसार नेपालमा करिब 12 वर्षको उमेरदेखि नै बालबालिकाहरू धुम्रपानमा संलग्न छन्। हुन त प्रहरीले कम उमेरका बालबालिकाहरूलाई धुम्रपान गर्न र किनबेचमा पूर्ण रूपले बन्देज लगाउने भन्दै केही समय अघि कारबाही सुरु गर्यो, तर प्रहरीको मौसमी कारबाहीले कसैलाई छोएन। सरकारले बनाउने नियम र फितलो कार्यान्वयन पक्षप्रति जनगुनासो बढेको छ।
सबभन्दा पहिले जनचेतना फैलाउनुपर्छ र त्यति गर्दा बिस्तारै सम्झाउँदै लगेर बिस्तारै जनताले पनि बुझ्छ र कानुन ल्यायो भने डर पनि हुन्छ, दिगो पनि हुन्छ र सार्वजनिक स्थलमा पनि यस्तो बन्द हुन्छ यस्तो कार्यक्रम।
विश्व स्वास्थ्य संगठनका अनुसार विश्वभर सुर्तीजन्य पदार्थको प्रयोगका कारण हरेक वर्ष 60 लाख र अरूले गरेको धुम्रपानको प्रभावका कारण 6 लाख जनाको ज्यान जाने गरेको छ। नेपालमा प्रत्येक वर्ष सुर्तीजन्य पदार्थको सेवनबाट 16,000 मानिसको मृत्यु हुने गरेको विश्व स्वास्थ्य संगठनको एक तथ्याङ्कले देखाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेको साथ सरस्वती बस्नेत, काठमाडौँ।